गाउँले हो। आज म मकैमा ध्वजा हाल्छु है। So good morning everyone, welcome back to my channel सस्तो भ्लग। अनि आज चाहिँ म एकदमै एक्साइटेड छु किनकि आज हामी मकैमा ध्वजा हाल्दैछौँ। कस्तो फिल भइरहेछ?
मजा।
यो त खुसी छ खान पाउने भयो त। तपाईँहरूलाई पनि ध्वजा हाल्न आउँदैन भने म सिकाउँछु है, के के गर्नुपर्छ। ओइ, यस्तो छ कि ढङ्ग त फेरि यसको। ल जा, तँ गएर आगो फुक जा। के अरे, म मुख धुन जान्छु। सबभन्दा पहिला मुख धुम है, किनकि यो एउटा उसको काम हो, त्यही भएर पहिला मुख सुक्यौँ गाइज। ल हेर्नु, बिहान मर्निङ फ्लू, मर्निङ भ्यू है। यो सोतातिर हाम्रो, मैले चाहिँ आज ध्वजा हाल्ने यहीँको हो कि यो जुन बिल्डिङवाला घर छ नि त्यसको साइडमा। अनि माथितिरको मौसम हेर्नु पर्दा यस्तो छ, बिहान बिहानको कडा छ। ल यतातिर आज पनि घाम लाग्छ क्या गाइज अलिअलि। Let's go. पहिला म मुख धुन्छु अनि त्यसपछि के अरे ध्वजा बनाउनु पर्छ। के अरे को कोलाई थाहा छ या थाहा छैन होइन, तर के हुन्छ भने गाइज, के अरे उसलाई के अरे भूमेलाई चाहिँ आठ जोर भन्ने थियो बाउले, भूमेलाई आठ जोर ध्वजा, किनकि यो जुन जति पनि हाम्रो जमिन जग्गा छ नि होइन, मकैहरू जुन कुरा जति छ नि, तिनीहरू सबैको रक्षा भनेको भूमेले हो गर्ने। अनि अर्को सम्झिने भनेको अब तपाईँहरूको लाइक बाजे बोजूहरू अथवा बाबुआमा जो चाहिँ मर्नु भएको छ उहाँहरूको लागि पनि सम्झिनु पर्ने हुन्छ है। Let's see, अब पहिला मुख धुन्छु, त्यसपछि कुरा गरौँला, अगाडि बढाउँला। ल हाम्रो कान्छोले चाहिँ टक्क आगो फुक्दैछ अनि म मेरो काम गर्छु। मेरो काम भनेको गाइज यहाँ होला ध्वजा, ध्वजा यहाँ रहेछ। म चाहिँ ध्वजा बनाउनु पर्ने हुन्छ है। आगो फुकिसकेको ध्वजा म रातो सेतो ध्वजा निकाल्छु। Okay, let's see. हाम्रो चाहिँ रेडी भइसक्यो लासोमा। यहीँ देखाएर मट्टी नदेखा। के अरे यस्तो हुन्छ क्या यो, के अरे कति जोर, एक जोर, यसले दुई जोर है, यसले तिन जोर, तिन जोर, यसले चार जोर, यसले पाँच जोर, यसले छ जोर, अनि यसले सात जोर।
नौ जोर बनाएको।
यो सात जोर चाहिँ भूमेलाई, मैले अघि नै भनिसकेँ नि गाइज होइन, यो सात जोर चाहिँ यो भूमे भनेको खेतीपातीको रक्षा गर्नेलाई भूमे भन्छ। अनि यो दुईटा भनेको मैले भनेको थिएँ मरेकोलाई, बाजे बोजूलाई चढाउने कुरा भइरहेछ। अब ध्वजा त कम्प्लिट भयो। अब म पारी जान्छु किनकि हामीले पारीको हो नि त ध्वजा हाल्ने। त आगो फुक, खानाहरू के के छ दसाल्ने गर है। कस्तो मकै खाने हो र खाना खानु पकाउनु पऱ्यो र के मकै मात्रै खाएर बस्ने हो र? Let's go. नगर नगर। ओए चामल है ल्याम्ला। अनि त्यही हो, अब let's see. आजदेखि त छोराले मकै खान्छ, के खान्छ, मकै खान्छ है। ल अब म पारी जान्छु मकैमा ध्वजा हाल्नलाई, त्यसपछि बल्ल त्यही कुरा हुन्छ गाइज। एउटा भाँडामा धुप लग्नु पर्ने हुन्छ है, किनभने धुप भनेको very very important. Let's see के के हुन्छ। चलो गाइज है, गाउँमा सुनाउँदै जाउँ क्या हो। ए गाउँले हो, आज मैले ध्वजा हाल्छु, मकैमा ध्वजा हाल्छु मैले आज, ए भगवान् भनेर ल बकचोरी गर्दै जाने गरेर गाइज गाउँमा। ए गाउँले हो, आज म मकैमा ध्वजा हाल्छु है भन्ने गरेर के साह्रो एक्साइटेड हौ गाउँ पारिपट्टि। सुन्दैनन् टोलीहरूले, यत्रो बडो ठुलो सँस गर्ने खोला छ अन्त कहाँ सुन्छन् हौ, नत्र सुन्ने भए त भनिदिन्थेँ। ए गाउँले हो, म मकैमा ध्वजा हाल्दैछु है। ल सही हो। मेरो यहाँ चप्पल फुत्किन फुत्किन गरिरहेछ है, खै किन हो। इस, म जाँदैछु सोता, सोता गइसकेपछि हाम्रो बिजनेसको के हुन्छ, डिल हुन्छ। ल बबाल देखिरहेको चाहिँ मर्निङ चाहिँ जाउँ घरमा गएर चढाइ पढाइ गर्छु, धुपधाप गर्छु, अनि वहीँ एक दुईवटा पोलेर खाएर आउने गाइस, घरमा आगो फुकिहाल्ने। यहाँ छ आलु है, पहिलाको भिडियोमा देख्नु भएको थियो होला, मैले आलु खनेर ल्याएर यहाँ राखेको थिएँ। अनि मैले चाहिँ ध्वजा हालिसकेँ, ध्वजा चढाइसकेँ, धुपसुप हालेँ, अनि यहाँ पनि चढाइदिइसकेँ। एउटा परम्परा हो, नीति नियम। अनि गाइज हेर्नु न, के अरे मैले चाहिँ के भन्छ उ गर्ने भने चढाउने भने मकै पोलेको होइन कि सुरुमा डढेछ ल, मेरो चढाइ पराइ पुगेन क्या हो, सुरुमा मकै डढ्यो त। अब यही डढ्यो भने चढाइदिनु पऱ्यो। अनि अर्को पनि पोल्न लाग्यो मैले, अब यसलाई चढाइ पढाइ गरेर खाइहालौँ ल, उद्घाटन गरिहालौँ। ओके त let's go. आहा ल अब त सबको नाममा एकै ठाउँ हो होइन, त्यो ठाउँ ठाउँमा चढाउनु पर्दैन। ल यस्तै गरेर त होला नि चढाउनु। चलो चढाइलेते हम। यहाँ चाहिँ हाम्रो बाजे बज्यूको बिछौना छ, यो बाजे बज्यूको बिछौना हो, यतैतिर चढाइदिउँ न होइन, बिछौनाको साइडतिर चढायो भने ठिक हुन्छ। ल ल अब मेरो प्रोसेस कम्प्लिट भयो। अब त टन्न खाने होइन, पोल्ने खाने हो गाइज। उता मकै पाक्यो होला जस्तो पऱ्यो। सो यही हो आजको प्रोसेस। अब अहिले बेलुकी के हुन्छ let's see. अहिलेलाई चाहिँ मकै पोलाउँ, खाउँ, इन्जोय गरौँ मात्रै हो गाइज। है मकै पाकिरहेछ है, पाकिरहेछ, लारले पाकिरहेछ। लुजा ल घरको मान्छेले मान्ने भनेर कसम गाइज, यो त त्यो आटो बनाएर खानुभन्दा त बरु यस्तै मिठो के। मकै मिठो। पुर्खाहरूको भनाइ के हो थाहा छ? यो चाहिँ जिउरो मकै हो रे, यो चाहिँ मरेको मकै हो रे के। यो र यसलाई एकै ठाउँमा राख्नुहुन्न रे, पुर्खाहरूको भनाइ त्यस्तो खतरा छ कि गाइज होइन। अनि आज मकै के अरे ऊ हालेको ध्वजा हालेको फर्स्ट डे, तपाईँहरूले हाल्नु हेरेर खानुभयो कि खानु भएन कमेन्ट गर्नु होला।